हेलो साथीहरू, नमस्ते। आज चाहिँ म मिक्स भेजिटेबलको जाउलो बनाउने रेसिपी लिएर आएको छु, जसमा चाहिँ मैले आधा गाजर, अलिकति केराउ, एउटा सिमी, अलिकति काउलीफ्लावर, अलिकति मसरुम अनि एउटा चाहिँ पोट्याटो, त्यसपछि थोरै प्याज र लसुन अनि एउटा टमाटर लिएको छु। स्वादको लागि चाहिँ सानो टुक्रा अदुवा पनि राखेको छु। मैले चाहिँ सबै भेजिटेबल्सहरू मजाले धोएर यत्तिको मसिनो गरेर काटेर राखेको छु। अनि चामल चाहिँ मसँग घरपाले चामल भएको भएर त्यो भिजाएर राखेको छु। हजुरहरूसँग जुन चामल एभाइलेबल छ त्यो चामल राख्दा पनि हुन्छ। अनि चामललाई पनि 3-4 फेर चाहिँ मजाले धोएर सफा बनाएर भिजाउनु होला। त्यसपछि मैले फुराउनको लागि आज चाहिँ ज्वानो र जिरा पनि लिएको छु। अब एउटा प्यान बसाल्ने, त्यसपछि प्यान तातिसकेपछि घिउ राख्ने, घिउ पनि मजाले खरिएपछि अघि ज्वानो र जिरा राखेको चाहिँ फुराउने। ज्वानो, जिरा, प्याज, लसुन, अदुवाले चाहिँ मैले सुरुमा फुराएको छु। त्यसपछि अरू भेजिटेबल्सहरूलाई पनि त्यहाँ राखेर मिक्स गर्ने। भेजिटेबललाई चाहिँ हल्का भुट्नुपर्छ, यो भुट्यो भने मिठो हुन्छ अनि स्वाद पनि राम्रो आउँछ। त्यसपछि आफ्नो स्वाद अनुसारको नुन र बेसार पनि राख्नुहोला। यदि हजुरको बच्चाहरू चाहिँ 1 वर्षभन्दा मुनि छ भने नुन नदिनुहोला। त्यसपछि टमाटर पनि राख्ने, टमाटरलाई पनि गल्ने गरेर चाहिँ पकाउनुहोला। टमाटर गलिसकेपछि चाहिँ मैले अघि भिजाइराखेको चामललाई पनि राख्छु। चामललाई पनि एकछिन भुटेपछि आफूलाई चाहिँ कति पानी राख्न मन लाग्छ राख्नुहोला। मैले चाहिँ 2 बाउल पानी राखेको छु। त्यस पानी राखिसकेपछि चाहिँ यसलाई सिटी लाउन छाडिदिन्छु। मेरो पोसिलो जाउलो चाहिँ रेडी भयो, यतिको भयो। त्यसपछि यसलाई चाहिँ म्यास गरेर खुलाउने। अनि तपाईँहरूले पनि आफ्नो बच्चालाई यसै गरी खुवाउन सक्नुहुन्छ। Thank you for watching.